यही डेडिकेटेड फ्यानहरूकै कारणले गर्दाखेरि नेपालले फेरि पनि आइसिसी डिजिटल फ्यानको अवार्ड जित्न सफल भएको छ। 2024मा पनि नेपालले नै जितेको थियो र यो वर्ष पनि नेपालले फेरि यो अवार्ड जित्न सफल भएको छ। र यसको मुख्य कारण भनेको के हो त? यसको मुख्य कारण भनेको तपाईँ हामी। नेपाल क्रिकेट सङ्घले सार्वजनिक गरेको भिडियोमा पनि देख्न सकिन्छ, 117 मिलियन डिजिटल फ्यानहरू चाहिँ इन्गेज हुनुभएको रहेछ नेपाली क्रिकेटसँग। आइसिसीदेखि लिएर एसिसीदेखि लिएर हरेक विश्वका कुनै पनि कुनामा भएका फ्रेन्चाइज लिगहरूदेखि लिएर हरेकले चाहिँ नेपाली अडियन्सलाई एउटा छुट्टै तरिकाले हेर्छ। जस्तो हामीले सोसियल मिडियामा देख्न सक्छौँ उहाँहरूको पोस्ट, एसिसीले पनि बेला बेलामा नेपालको बयान गरेर हालिरहेको हुन्छ because of likes and comments। Fan चाहिँ नेपालको जस्तो होस् भन्ने हरेक देश चाहन्छ। अल्टिमेटली हामीले चाहने भनेको नेपाल क्रिकेटको ग्रोथ नै हो। नेपाली क्रिकेटसँग एक्ज्याक्टली भन्ने हो भने के छ? खासै केही पनि छैन। हेर्नु, न हामीसँग इन्फ्रास्ट्रक्चर छ, न हामीसँग चाहिँ ग्लोबल स्टेजमा एकदम प्रपरसँगले खेलेको अनुभव छ, केही पनि छैन। हामीसँग केही पनि छैन, सिर्फ हामीसँग फ्यानहरू हुनुहुन्छ। नेपाली क्रिकेटको यस्तो लोयल फ्यानहरू हुनुहुन्छ, यस्तो डेडिकेटेड हुनुहुन्छ। यही डेडिकेटेड फ्यानहरूकै कारणले गर्दाखेरि नेपालले फेरि पनि आइसिसी डिजिटल फ्यानको अवार्ड जित्न सफल भएको छ। 2024मा पनि नेपालले नै जितेको थियो र यो वर्ष पनि नेपालले फेरि यो अवार्ड जित्न सफल भएको छ। र यसको मुख्य कारण भनेको के हो त? यसको मुख्य कारण भनेको तपाईँ हामी फ्यानहरूको कारण हो। एउटा जुन डेटा देखाउनु भएको छ नेपाल क्रिकेट सङ्घले सार्वजनिक गरेको भिडियोमा पनि देख्न सकिन्छ, 117 मिलियन डिजिटल फ्यानहरू चाहिँ इन्गेज हुनुभएको रहेछ नेपाली क्रिकेटसँग। वास्तवमा भन्ने हो भनेदेखि नेपाली क्रिकेटसँग एकदमै सकारात्मक रूपमा र एउटा बलियो स्ट्रङ फेसको रूपमा रहेको भनेको नेपाली क्रिकेट फ्यान्सहरू नै हो, होइन? र नेपाली क्रिकेट फ्यानहरूलाई चाहिँ तपाईँको नेपालै मात्रै होइन, इन्टरनेसनल आइसिसी, एसिसी र हरेक टुर्नामेन्ट र हरेक देशहरूले अहिले रिकग्नाइज गरेको भनेकै फ्यानको कारणले र नेपालको कुनै पनि इन्फ्रास्ट्रक्चर नहुँदाखेरि पनि खेलाडीहरूले जुन तरहको मेहनत गरेर एउटा तरक्की, एउटा सकिङ रिजल्टहरू दिइरहेका छन्, यसले नै नेपाली क्रिकेटलाई माथि उठाइरहेको छ र विश्व सामु चिनाइरहेको छ। आइसिसी, एसिसीदेखि विश्व क्रिकेट नै नतमस्तक छ नेपाली फ्यान्सहरूदेखि। हामीले डेलासमा भएको नेपाल भर्सेस नेदरल्यान्डको म्याचमा जुन टी20को वर्ल्ड कप थियो, त्यसमा नेपाली फ्ल्यागसहित नेपाली जर्सीमा कति धेरै दर्शक आउनुभएको थियो, लागिरहेको थियो कि नेपालमा गेम भइरहेको छ। यो प्रकारको लोयालिटी देखाउने फ्यानहरूको लागि चाहिँ विश्व क्रिकेट पक्कै पनि नतमस्तक छ र आइसिसी चाहन्छ नेपाल जस्तो टिम अगाडि बढोस्, नेपाल जस्तो टिम। अब एक्ज्याक्टली के छ, कसरी हेरिरहेको छ त्यो त मलाई पनि थाहा छैन, तर आइसिसीदेखि लिएर एसिसीदेखि लिएर हरेक विश्वका कुनै पनि कुनामा भएका फ्रेन्चाइज लिगहरूदेखि लिएर हरेकले चाहिँ नेपाली अडियन्सलाई एउटा छुट्टै तरिकाले हेर्छ। जस्तो हामीले सोसियल मिडियामा देख्न सक्छौँ उहाँहरूको पोस्ट, एसिसीले पनि बेला बेलामा नेपालको बयान गरेर हालिरहेको हुन्छ because of likes and comments, होइन? र अर्को कुरा के छ भन्दाखेरि कुनै पनि नेपाली खेलाडी जस्ट नामको लागि मात्रै भए पनि साइन हुने गरेका छन्। र जसरी अहिले फ्यानकै कारणले गर्दाखेरि चाहिँ नेपाल क्रिकेट एउटा उदाहरणीय बनिरहेको छ, क्रिकेट एसोसिएसन अफ नेपाल पनि एउटा छुट्टै खालको रेस्पेक्ट पाइरहेको छ। तर यही फ्यान्सहरू फेरि अलिकति नकारात्मकतातिर ढल्किए भनेदेखि चाहिँ अलिकति अप्ठ्यारो पनि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि हामी फ्यानहरू जहिले पनि हार्दा होस् अथवा जित्दा होस् एउटा रेस्पेक्ट चाहिँ जहिले पनि दिनुपर्छ, दुवैतर्फका खेलाडीहरूलाई लोयालिटी देखाउनुपर्छ, होइन? र एउटा इमान्दारिता भयो भनेदेखि एउटा ग्रेजुअली अहिले जुन प्रकारको नेपाली फ्यानहरू चाहिँ इमान्दार छन्, यदि अपोजिट टिमले आएर स्कोर गर्यो भने पनि तपाईँको उनीहरूलाई चाहिँ ताली बजाएर रेस्पेक्ट दिन्छन् भन्ने कुराहरू चाहिँ इभन अपोजिट टिमको खेलाडीले र हाम्रै टिमका खेलाडीहरूले पनि यसको बारेमा बोलिरहेको देखिन्छ। यो एकदमै राम्रो साइन हो र एउटा लोयल फ्यान र एउटा इमान्दारीपूर्वक फ्यानले गर्ने काम पनि त्यही नै हो। र इन्फ्रास्ट्रक्चरको रूपमा नेपालसँग अहिले बन्दै गरेको यो एनपिएलको लागि पनि जुन अलिकति छिटो गतिमा बनिरहेको टिभी क्रिकेट जुन छ, यो बाहेक खासै अब खासमा हुनुपर्ने चाहिँ नेपालसँग अलरेडी हो, दुई तिनवटा चाहिँ स्टेडियम अलरेडी भइसक्नु पर्थ्यो, होइन? त्यो भएन, भएको छैन। इन्फ्रास्ट्रक्चरमा अब किन यति धेरै ढिलाइ भइरहेको छ, किन सरकारले चासो दिइरहेको छैन, यसलाई किन एउटा योजना बनाएर चाहिँ क्रिकेटको लागि एउटा खेल्ने वातावरण, एउटा स्टेजकै कुराहरू भएदेखि लिएर दर्शक बसेर हेर्ने प्यारापिटदेखि लिएर हरेक कुराहरूमा अलिकति काहीँ न काहीँ कतैबाट सपोर्ट गर्न सकिन्थ्यो होला, होइन? तर त्यो अहिले पछिल्लो समयमा आएर अलिकति काहीँ कतैबाट इभन निजी क्षेत्र पनि उठिरहेको छ। तर मुख्य जिम्मेवारी भनेको तपाईँको नेपाल गभर्मेन्टको, तर त्यो भइरहेको छैन। तर यसको बाहेक पनि नेपाल क्रिकेटसँग एउटा कुनै प्लस पोइन्ट छ भने त्यो के हो त भन्दाखेरि त्यो भनेको तपाईँ हामी फ्यान्सहरू नै हो। सो फ्यान्सकै कारणले गर्दाखेरि आज रेगुलर ब्याक टु ब्याक award पनि जितिरहेको छ नेपाल क्रिकेटले। यो एउटा राम्रो साइन हो, होइन? र यसको साथसाथै म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपाल क्रिकेटलाई अझै अगाडि बढाउने हो भने ग्लोबल्ली हामीले नेपाल क्रिकेटलाई चाहिँ एउटा यस्तो स्टार बनाएर अगाडि बढाउने हो भनेदेखि चाहिँ हामीले इन्फ्रास्ट्रक्चरमा पनि लगानी गर्न आवश्यक छ, खेलाडी उत्पादनमा पनि लगानी गर्न आवश्यक छ। किनभने अब बिस्तारै बिस्तारै अहिले सानो बच्चाहरूलाई पनि थाहा छ कि नेपालमा क्रिकेट खेलिन्छ भनेर, र नेपालकै क्रिकेट प्लेयरहरू उनीहरूको चाहिँ एउटा स्टार उनीहरूको नजरमा आइसकेको छ, होइन? जस्तै पारस खड्का भयो, सन्दीप लामिछाने, रोहित पौडेल, यस्तो चिजहरू उनीहरूले देखिरहेका छन्। उनीहरू हाम्रै देशका चाहिँ क्रिकेट खेलाडीहरूसँग चाहिँ उनीहरू एउटा इन्सपिरेसन लिन खोजिरहेका छन्, होइन? यो एउटा राम्रो साइन हो र खेलाडी उत्पादनमा पनि हामीले यत्तिकै मेहनतको साथ लागि पर्नुपर्छ, स्कुल लेभलदेखि नै, जिल्लादेखि लिएर हरेक ठाउँमा, होइन? अब यसको लागि जसरी काम गरिरहेका छन् र यसलाई अझै अगाडि बढाउनको लागि हरेक सेक्टरबाट साथ र सहयोग चाहिँ हुनुपर्दछ र अल्टिमेटली हामीले चाहने भनेको नेपाल क्रिकेटको ग्रोथ नै हो। So thank you so much for everyone for watching my video. If you like the video, please like, share and comments and subscribe the channel. Thank you very much.